यो पनि तपाईँले दिन सक्नुहुन्छ नि क्या। रेबिज लागेको छ होइन, 1 in 0, 3, 14 है। प्रायः अब मान्छेलाई कोही बेला डग बाइट केसेसहरू हुन्छ नि, त्यो डग बाइट केसेसमा चाहिँ
कार्यक्रम हो रहा है यहाँ पे।
गांव का कुत्ता भी लाते, रुकिए ना।
हाँ, ले आइए, ले आइए। इसी।
के भयो भाइ? हेलो।
यसको माध्यमबाट जति पनि पेट लभर्सहरू भनौँ, उहाँहरूले यसको प्रतिवर्ष फाइदा लिने गर्छन्, जहाँ हामीले एन्टी रेबिज भ्याक्सिन निःशुल्क अनि एनिमल बर्थ कन्ट्रोल प्रोग्राम निःशुल्क गर्ने यसमा प्रावधान राखेका छौँ। र यसले प्रायः नै हामी देख्छौँ, जति पनि नगरपालिका क्षेत्र भनौँ या ग्रामीण क्षेत्रका पेट लभरहरूले धेरै नै फाइदा लिइरहेछन्। अनि यो वर्ल्ड रेबिज डे मनाएको कारण चाहिँ के हो भने प्रायः यो कुकुरलाई जुन चाहिँ रेबिज भन्ने रोग लाग्छ, त्यसले धेरै नै पशुहरू सँगसँगै मानिसलाई पनि आघात पुर्याउने कारणले गर्दाखेरि यसलाई कन्ट्रोल गर्ने, रोकथाम गर्ने एकदमै अनिवार्य भएको कारणले गर्दाखेरि यो प्रतिवर्ष हामीले एन्टी रेबिज भ्याक्सिन अनि बन्ध्याकरण, जसलाई एनिमल बर्थ कन्ट्रोल भनिन्छ, त्यो गर्ने व्यवस्था हामी गरि नै रहेका छौँ। अनि प्रायः प्रति वर्ष, वर्षमा एकपल्ट मात्र नभएर जहाँ जहाँ अनिवार्य छ, जहाँ जहाँ कुकुरहरूको पपुलेसन बेसी छ, जनसङ्ख्या बेसी छ, त्यसलाई नै आधार गरेर हामीले प्रायः गाउँ बस्तीमा क्याम्प राखेर पनि यस प्रकारको प्रोग्रामहरू गरिरहेको छौँ, ताकि मानिसहरूलाई यो रोग, किन यो रोगलाई जुनोटिक डिजिज पनि भनिन्छ, किन यो कुकुरको माध्यमबाट नै मानिसहरूमा लाग्ने, जसलाई मानिसहरूमा हाइड्रोफोबिया भनिन्छ। र प्रायः हामी देख्छौँ अहिले मानिसहरूमा यो हामीले जति पनि जनचेतना कार्यक्रम गर्दै आएको छौँ अनि फ्री अफ कस्ट, निःशुल्क भ्याक्सिनेसन र एनिमल बर्थ कन्ट्रोलको जुन चाहिँ प्रोग्राम गरिरहेका छौँ, जसको कारणले गर्दाखेरि अहिले प्रायः हामी देख्छौँ ह्युमेनमा हाइड्रोफोबिया प्रायः प्रायः धेरै नै कम्ती भएको छ, प्रायः निल नै पनि भन्न सक्छ। किनकि सरकारी अस्पतालको रेकर्ड अनुसार हामीले प्रतिवर्ष नै यसको रेकर्डहरू हामी लिन्छौँ, जसको कारणले गर्दाखेरि अहिले प्रायः त्यस्तो केसहरू हामीमा आएको छैन। र हामीलाई लाग्छ यो एन्टी रेबिजको जुन चाहिँ प्रोग्राम छ, यो प्रोग्राम मार्फत हामी यो टोटल्ली रेबिज निर्मूलन गर्ने हामी पक्षमा छौँ। र यसमा जति पनि पेट लभरहरू छ, उहाँहरूलाई हामी सुझाव दिन्छौँ कि प्रतिवर्ष उहाँहरूले सम्झेर पनि एकपल्ट, वर्षमा एकपल्ट एन्टी रेबिज भ्याक्सिनेसन गर्ने हामी विशेष उहाँहरूलाई पनि आग्रह गर्छौँ।